आदरणीय दर्शकवृन्दहरू सबैलाई म पाशुपत क्षेत्र गुह्यकाली माताको सान्निध्यबाट रमेश प्रसाद सुवेदी सम्पूर्ण दर्शकहरूलाई टाढैबाट भए पनि राधे राधे टक्राउँदैछु। र आज हामी लाेचन भजन परिवार काेटेश्वरको आयोजनामा सञ्चालित अष्टादश महापुराणको हामी 18औं स्कन्द महापुराणको हिमवत खण्ड नेपाल महात्म्य वाचनको लागि सुमार्गी भवनमा जुन कार्यक्रम हुँदैछ उक्त कार्यक्रमको शोभायात्रामा सहभागी भएका छौँ। सबैजना दर्शकहरूलाई समय मिलेदेखि सुमार्गी भवनमा आजबाट सञ्चालन हुने 13 गतेसम्मको कार्यक्रममा उपस्थित भइदिन अनुरोध गर्छु। साथै यो हाम्रो प्रत्यक्ष प्रसारण मार्फत यहाँ अहिले भइरहेको कार्यक्रमको जो दर्शन गराइदिनु हुने हाम्रा सङ्कल्प नेपालका सङ्कल्प नेपाल टेलिभिजनका सम्पूर्ण परिवारलाई धेरै धेरै धन्यवाद।
सङ्कल्प नेपाल टेलिभिजन।
राधे राधे।
हवस्, राधे राधे।
राधे।
ठ्याक्क है, ठ्याक्क है। जानु ठ्याक्क। तपाईँ यहाँ आउनु नवीन बा, यहाँ आउनु तपाईँ यहाँबाट यहाँ मान्छेलाई यो लाइनमा आउनु नदिनु।
प्रणाम प्रणाम प्रणाम।
अगाडि जानु।
ल आइसी आइसी।
दुई लाइन गरौँ त, यति यति यति, एउटा दुईटा तिनवटा, यो गाडीको जस्तो भयो।
हजुरलाई धन्यवाद होइन, यो मौका दिनुभएकोमा होइन, धेरै धेरै धन्यवाद।
राधे राधे।
राधे राधे।
आजको कार्यक्रमको बारे केही भनिदिनुहोस् न।
आज हामी 18 पुराण महापुराण अन्तर्गत यो 25औं स्कन्द 18औं महापुराण अन्तर्गत यो 25औं अनुष्ठान, त्यसमा हिमवत खण्ड हाम्रो पशुपति क्षेत्र सुमार्गी भवनमा हुँदैछ।
हजुर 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 हजुर। अनि अब समापन कहिले हो त हजुर?
आज 13 गते, चैत्रको 13 गते रामनवमीको दिन 11 बजे चिला 13 गते, 13 गते चैत्रको 13 गते रामनवमीको दिन हामी चिलासन गरेर यो कार्यक्रम विसर्जन गर्नेछौँ।
चैत 13 गते। हजुर हजुर।
पूर्ण आहुति गरेर हामी सिध्याउँदैछौँ।
हस् त, धन्यवाद। राधे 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 राधे।
राधे राधे।